सपनाको कुरा गर्न छोड्नुहोस्। विपनामा चाहिँ जसले मुद्दा, गोर्खाको मुद्दा लिएर हिँड्दैछ, जसले यहाँ अलग राज्यको मुद्दा लिएर हिँड्दैछ, उसको चाहिँ सेक्युरिटीसम्म खोस्ने, उसलाई पार्टीबाट दुधबाट झिँगा निकालेको जस्तो फ्याँक्ने, अनि तपाईँ चाहिँ हाम्रो सपना बोकेको छु भन्ने, यो दोहोरो चरित्र नदेखाउनुहोस्, पटक्कै नदेखाउनुहोस्। यदि तपाईँहरूले हाम्रो सपना बोकेको थियो भने तपाईँहरूले मलाई बोलाएर सोध्थ्यो, तपाईँले जुन मुद्दा बोकेर हिँड्दै हुनुहुन्छ यसलाई कसरी सोच्नु भएको छ, यसलाई कसरी त यसमा नेसनल सेक्युरिटीको एस्पेक्ट के छ, यसमा डेभलपमेन्टको एस्पेक्ट के छ, तपाईँले मलाई सोध्थ्यो। आजसम्म सोध्यो? यहाँको जियो पोलिटिक्स बाहिरबाट घुम्नु आउने लिडरले बुझ्दैन, यहाँको जियो पोलिटिक्स बाहिरबाट पठाएको एमपी हुने क्यान्डिडेटले बुझ्दैन, यहाँको जियो पोलिटिक्स यी जन्मिने मान्छेले बुझेको हुन्छ। तपाईँहरूले हामीलाई यहाँको जियो पोलिटिक्स बारेमा सोध्नुभयो? कहिले कुनै दिन चर्चा गर्नुभयो? अनि हाम्रो सपना बोकेर हिँड्ने, दिल्लीको टेबलमा बसेर हाम्रो सपना बोक्दा हुँदैन। हाम्रो सपनाको यथार्थ के हो त्यो हामीबाट बुझ्ने प्रयास गर्नुपर्छ। अनि राजनीतिक महलमा तपाईँहरूले सपनाको कुरा गरेर हुँदैन। लु सुरु गर्नुहोस्, बिपी बजगालाई वचन दिनुहोस् तपाईँहरूले, यो के अरे ब्युरोक्रेटिक टेबलमा चाहिँ यो बात सुरु गर्छु भनेर लु वचन दिनुहोस् त, आएर घोषणा गर्नुहोस् त, घोषणा गर्नुहोस्। लु म पनि एउटा जनप्रतिनिधि हो, त्यो ब्युरोक्रेटिक टेबलमा मलाई पनि हाल्नुहोस् त, 2 वर्ष अझै म विधायक छु। त्यसो सपना बोकेँ भनेर हुँदैन। अनुराग ठाकुर आएर त्यसरी बोल्दा हुँदैन। त्यो यहाँ भोट माग्नु आउँदा क्रिकेट खेले जस्तो होइन।
होइन, अनुराग ठाकुर मात्रै होइन, मोदी पनि यो कावाखालीमा आएर भन्यो कि अब यो के अरे एकदम क्लोज छ भनेर।
अन्त उहाँले त के को क्लोजको कुरा कति वर्ष अगाडि चाहिँ भनेको, सायद 2009 तिर होला, याखा देवान छेत्री बाहुन मगर भन्दै त्यो के भयो अहिले?
त्यो ठिकै छ। ग्यारह जनजाति तर।
अहिले त मुद्दै हरायो।